उत्पादनमा वृद्धि र गुणस्तरीय स्याउ उत्पादन गर्न वगैँचा व्यवस्थापन गर्न जरुरी हुन्छ। यसका साथै बिरुवाको वरिपरि 1 मिटर गोलो रिङ्ग बनाएर मल र पानी सिचाँई गर्न सकेमा सोचे जस्तै उत्पादन गर्न सकिने किसानहरूको अनुभव छ।
बोडो पेस्टहरूले गर्दा ढाड बलियो भयो भने भारी जति पनि बोक्न सकिन्छ भने जस्तै यो बोट बिरुवाको चाहिँ मेरुदण्डै हो। यो फेदलाई चाहिँ वरिपरि चाहिँ तपाईँको निलो तोतो चुना लगायो भनेपछि यसले भार थाम्न सक्छ, माथि हाँगा त जति पनि निस्किन सक्छ। त्यस कारणले अनिवार्य रूपमा चाहिँ तपाईँको पुस माघ फाउनको लास्टसम्म पनि चाहिँ तपाईँको यो काटछाँट गरेर चाहिँ लगाउनु पर्ने जरुरी छ।
मेरो यो वर्षको बिरुवा जम्मा जम्मी 30,000 बिरुवा हो। 30,000मा मैले 12,000 जति बाहिर जिल्ला पठाएँ, जस्तै दार्चुला, यो कालीकोट, सिन्धुपाल्चोक।
जुम्लाका २०६ किसानले स्याउका बिरुवा उमार्ने गरेका छन्। जिल्लामा उत्पादित बिरुवा कालीकोट, बाजुरा, दार्चुला, सिन्धुपाल्चोक, मुगु, डोल्पा र रुकुममा समेत बिक्री हुन्छ।
स्याउ एउटा चाहिँ टेम्परेट फ्रुट हो, पतझड फलफुल हो, कोही बेला झरेको हुन्छ। स्याउ सुसुप्त अवस्थामा हुन्छ। सुसुप्त भनेकै उसलाई चाहिँ अहिले काटछाट गर्ने अनि रोग किरा लागेको हाँगाहरू हटाउने अनि लेआउट गर्ने, काटछाट गर्ने, मल्चिङ गर्ने अनि मलजलहरू हाल्ने। त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ काटछाट भएको ठाउँमा चाहिँ बोडो पेस्ट लगाउने, बोडो मिक्सचर लगाउने, त्यो कार्य चाहिँ गर्नुपर्छ।
यो समयमा जिल्लाका १४,000 स्याउ किसान वगैँचा व्यवस्थापन गर्नमा व्यस्त छन्।